मात्र 3 महिनामा कोभिड-19 ले 10 लाखभन्दा बढी मानिसलाई सङ्क्रमित गर्यो र 50,000 भन्दा बढी मानिसको मृत्यु भयो। भर्खरै आएको खबर यो देखाउँछ कि कार्बन मोनोअक्साइड जुन मुख्य रूपमा कारहरूबाट आउँछ र CO2 जसको पृथ्वीको तापक्रम बढाउनुमा जिम्मेवारी छ, दुवै ग्यासको स्तर भर्खरै घटेको छ। यानि दुवै ग्यास जसले पृथ्वीलाई प्रदूषण र पृथ्वीको तापक्रम बढाउने काम गर्थ्यो त्यो धेरै नै कम भएको छ। यो चाइनाको जनवरी र फेब्रुअरीको पिक्चर हो, यानि कि चाइनामा जनवरीमा धेरै नै प्रदूषण थियो जुन कि एक महिनामा नै धेरै नै कम भएको छ। हरेक वर्षको मे महिनामा जुन पातहरूको विश्वभरमा विघटन हुन्छ जसले शिखरमा CO2 उत्सर्जन गर्छ, यानि उत्सर्जन बढाउँछ। तर वैज्ञानिकहरूले यो शङ्का गरेको छन् कि यो वर्ष CO2 पछिल्लो 10 वर्षमा भन्दा सबैभन्दा कम हुन सक्छ। नेपालमा भर्खरै भइरहेको लकडाउनको कारण प्रदूषणको स्तरहरू धेरै नै कम भएको छ र अझै पनि निरन्तर थप सुधार हुँदैछ।